दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र। आज म तपाईलाई उपस्थित भएको छु जन्मकुण्डलीमा विशिष्ट राजयोग रसातल योग बारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। यो रसातल योग के हो, कसरी बन्छ, यसको फलादेश के हो, सूत्र के हो, कतै तपाईको जन्मकुण्डलीमा त छैन, छ भने तपाईले के कुरामा लगानी गर्दा फाइदा हुन्छ भन्ने कुरो म तपाईहरुलाई आज बिस्तारै क्रमसँग अवश्य बुझाउनेछु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आगामी दिनमा अवश्य आउनेछु। तपाईहरुले लाइक सेयर सब्सक्राइब गरिदिनु भयो भने मैले लिएर आउने रोचक रोचक भिडियोहरू तपाईँको छुट्ने छैन। घरमा बसी बसी सजिलैसँग हेर्न भने अवश्य सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म आज ढिलो नगरी आजको क्लास सुरु गर्न गइरहेको छु। अब यो रसातल योग कसरी बन्छ त भन्दाखेरि यहाँ त्यसको लागि मैले केही एउटा सूत्र, त्यहाँबाट केही न केही लग्न कुण्डली बनाएर यहाँ प्र्याक्टिकली उदाहरणसहित लिएर आएको छु। म तपाईँलाई अब सुरु गर्न गइरहेको छु। म पहिले सूत्र भन्छु, त्यस पछाडि तपाईँहरूलाई म यसको बारेमा सम्पूर्ण कुरा बताउनेछु। अब जन्म कुण्डलीमा अब राजयोग पहिले के भन्छु भने राजयोग हुँदा छ भने त्यस्तो राजयोग भएका जातकलाई हामीले सामान्य रूपमा कसरी चिन्न सक्छौँ त? हामीले जन्म कुण्डली नहेरी नै चिन्न सक्छौँ। के हुन्छ त भन्दाखेरि राजयोग भएका मान्छेहरू प्रायः राजयोग भएका जातकको घर परिवारसँग कुरै मिल्दैन, समाजसँग कुरो मिल्दैन, साथीभाइसँग कुरो मिल्दैन। अब राजयोग भनेको राजा हुन्छस् अथवा राजा हुने योग भनेर ज्योतिषशास्त्रले भनेको छ। त्यसै कारणले जातक राजै हुन्छ भनेर भनिएको छ। त्यसो भए स्वभाव भएको हुनाले अब अन्य सामान्य साधारण जस्तो कमन म्यान जस्तो उसको बिहेभै हुँदैन, उसको अर्कै सोच विचार, उच्च स्तरको सोच विचार हुन्छ। अब म सुरु गर्न गइरहेको छु सूत्र। सूत्र भनेको छु, यदि द्वादश स्थानको स्वामी उच्चका छन् तथा द्वादश स्थानमा शुक्र विराजमान छन् र उक्त शुक्रदेवमा चतुर्थ घरको मालिकले हामी चतुर्थेश भन्छौँ को दृष्टि भए रसातल योग बन्दछ। अब यो के हो त भन्ने कुरो म तपाईँलाई सूत्रसहित देखाउनेछु। यदि द्वादश स्थानको स्वामी उच्चका छन्, अब मैले उदाहरण जन्म कुण्डलीमा यहाँ मेष लग्नको कुण्डली लिएर आएको छु। मेष लग्नको कुण्डलीमा बाह्रौँ भएका मालिक को हुन् त? द्वादश भागको व्यय भएका मालिक चाहिँ देवगुरु बृहस्पति मीन राशिको स्वामी, राशि स्वामी हुनुहुन्छ। उहाँ चाहिँ चतुर्थ भावमा आफ्नो कर्कट राशिमा उच्चको हुनुहुन्छ। मैले उच्चको स्थानको स्वामी उच्चका छन्, 12 स्थानको स्वामी उच्चका छन् तथा द्वादश स्थानमा शुक्र विराजमान छन्। अब द्वादश स्थानमा शुक्र गएर बसेका छन्। अब शुक्रदेव त द्वादश स्थानमा गएर बस्नुभयो, तर यहाँ मैले उच्चको शुक्र पनि उच्चको हुनुभयो। यो शुक्रको उच्चको हुन आवश्यक छैन। यहाँ चाहिँ अब त्यही कन्डिसन भएर शुक्रको पनि उच्चको हुनुभयो। अब अरू लग्न कुण्डली तपाईँहरूको हेर्नु होला। अब यो द्वादश स्थानको मालिक जो पनि हुन सक्छन्, फेरि यही गुरु शुक्र हुन्छ भन्ने नै होइन। शुक्र ग्रह चाहिँ हुनै पर्यो, शुक्र चाहिँ अनिवार्य छ। नभए अन्य यहाँ बिहे घरको मालिक जुन पनि हुन सक्छन्। तपाईँको कति अङ्क लेखेको छ त्यही ग्रहको हामीले मान्यता अथवा त्यही ग्रहलाई हामीले लिनुपर्ने हुन्छ। शुक्र विराजमान भए शुक्र विराजमान छन् बाह्रौँ भावमा र उक्त शुक्रदेवमा चतुर्थ घरको मालिकलाई हामी चतुर्थेश भन्छौँ। अब चतुर्थ घरको मालिक कुन हो भन्दाखेरि चन्द्रमा। यो चतुर्थेश भनेको चन्द्रमालाई हामी यहाँ चार कर्कट राशिको स्वामी चन्द्रमा हो। चन्द्रमा चाहिँ कहाँ गएर बस्नु भएको छ? षष्ठ भावबाट शुक्रलाई सातौँ दृष्टि दिइरहनु भएको छ। हो, शुक्रदेवको चतुर्थेशको, यो चतुर्थेशको सातौँ दृष्टि भए रसातल योग बन्दछ। अब यो योग भनौँ। अब यसको फलादेश चाहिँ के हुन्छ त भन्दाखेरि फलादेश चाहिँ यस योगमा जन्म लिने जातक जातिका राजा वा राजातुल्य हुन्छन् भनेर भनिएको छ। उक्त जातक जातिका धेरै धन सञ्चय गर्न मन पराउँदछन्, साथै जातकले आफ्नो सम्पत्ति गाडेर राख्छ भनेर शास्त्रले भनेको छ। अब अहिलेको जमाना त कसले गाडेर राख्छ र? तर अब त्यस्ता सम्पत्ति चाहिँ के त भन्दाखेरि जातकले आफ्नो सम्पत्ति चाहिँ जग्गा जमिन भवनमा क्या जग्गा जमिनसँग जोडेर लाउने अथवा उत्खनन पेट्रोल जस्तो कोइलाहरू जस्ता होइन, जुन पनि प्राकृतिक कुराहरू पृथ्वी मुनिबाट निस्किन्छ नि सामानहरू, जति पनि हामीले तेल खनिज निकाल्छौँ त्यस्ता क्षेत्रबाट लगाउने र त्यस्ता क्षेत्रबाट जातकले फाइदा लिन्छ भनेर शास्त्रले भनिएको छ। अब अहिले त कसले गाडेर राख्छ र? पहिले गडुवा धन भन्थे, अब त्यस्तो राख्न छोडिएको छ। तर गुप्त धन अथवा गुप्त धन भनौँ अथवा पृथ्वीभित्र निस्किने जति पनि छन् बालुवा गिटीहरू जति पनि हुन्छ नि हामी निकाल्छौँ नि, हो खानीबाट, खानी उत्खननबाट, चुनढुङ्गाहरू जस्तोबाट जातक त्यस्तोमा लगाएर त्यस्तो क्षेत्रबाट जातकले बढीभन्दा बढी सफलता प्राप्त गर्दछ र जातक जातिका समृद्ध जीवन जिउने हुन्छन्। अब तपाईँको आफ्नो जन्मकुण्डली खोजेर हेर्नुहोला, कतै तपाईँको जन्मकुण्डलीमा रसातल योग छैन, छ भने तपाईँ आफ्नो जग्गा जमिन चाहिँ त्यस्तै क्षेत्रमा, मैले भने नि उत्खननका क्षेत्रमा, पृथ्वी मुनिबाट निस्किने सामानहरूको क्षेत्रमा लगाउनु भयो भने अथवा जग्गा जमिनको क्षेत्रमा बढीभन्दा बढी लगाउनु भयो भने तपाईँलाई अवश्य नै फाइदा हुनेछ। अब यति भन्दै म आजको हाम्रो क्लासको अन्त्य अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानल मनपर्छ, हाम्रो च्यानलको भिडियोहरू तपाईँलाई राम्रो लाग्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचकहरू भिडियो लिएर अर्को दिन अर्को एपिसोड लिएर तपाईँहरूमाझ आउने बाचा गर्दै म आजको हाम्रो यस क्लासबाट बिदा हुन चाहन्छु।
हामीलाई हेर्नुहोला, माया गर्नुहोला, हामीसँग जोडिएर रहनुहोला। हवस् त, नमस्कार।